सरकारबाट बाहिरिएपछि माओवादीसँग टाढिएको रासपा फेरि सरकारसँगै नजिकिएको छ। दर्शक महानुभावहरू, गत 10 पुसमा नेकपा एमाले माओवादी समीकरण हुँदा सरकारमा सामेल भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गृह मन्त्रालय नपाएपछि गत 13 माघमा सरकारबाट बाहिरिएको थियो। तत्कालीन समयमा नागरिकता प्रकरणका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासपा सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउन चाहेका थिएनन्। सरकारबाट बाहिरिए पनि रासपाले प्रचण्ड सरकारलाई दिएको समर्थन कायम भने राखेको थियो। तर गत 22 वैशाखमा फिर्ता लिएको थियो र प्रतिपक्षी बेन्चमा बस्ने निर्णय गरेको हो। त्यसपछि माओवादी र रासपा बीच अविश्वास बढेको थियो। तर पछिल्लो समय फेरि माओवादी र रासपा बीच नजिक देखिन थालेका छन्। सुनकाण्डले दुई पार्टीलाई नजिक बनाएको नेताहरूको दावी रहेको छ। सुन प्रकरणमा एमालेको भन्दा फरक मत रासपाले राखेको हो। एमाले सदन चल्न दिएन, रासपा सदन चलाउनु पर्ने पक्षमा थियो। नेकपा एमालेसँग दूरी बढेपछि माओवादीसँग नजिक देखिनु स्वाभाविक हो, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले बताएका हुन्। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन अवरोध गरेपछि रासपाले सहमतिका लागि पहल पनि गरेको हो। सभापति लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेरै सदनको अवरोध हटाउन पहल गरेका थिए, जसका कारण प्रधानमन्त्री प्रचण्ड र सभापति लामिछानेबीच सम्बन्धमा सुधार आएको रासपाका नेताहरूले समेत बताएका छन्। प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध बन्दै गएको छ। सदनको अवरोध हटाउन प्रधानमन्त्री र सभापति बीच भेट पनि भएको थियो। रासपाका एक नेताले भने प्रधानमन्त्रीले रासपाको विश्वास खोजिरहेको देखिन्छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गाई गोरु काट्न संविधान र कानुनले वर्जित गरेका कारण कसैले पनि मान्दिन भन्न नपाइने बताएका छन्। शनिबार पार्टीको काठमाडौँ टोखानगर भेलालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले धरानमा गाई गोरु काटेर संविधान उल्लङ्घन गर्दै जातीय सद्भाव भड्काउन नहुने समेत बताएका छन्। आज जातीय सद्भाव भड्काउन पाइयो भनेर भ्रष्टाचारका काण्डहरू सामसुम हुन्छन् भनेर त्यतातिर आगो झोसिरहेका छन् नेताहरूले। उनले भने, त्यो आगोमा म पेट्रोल मट्टीतेल हाल्दिन, पानी छ भने हाल्छु। नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले गाई गोरु काट्न पाइँदैन भनेर स्पष्ट पारेको छ। कानुनी रूपमा वर्जित काम गर्न पाइँदैन, कानुनी मान्दिन भन्न पाइँदैन। उनले भने सभापति रवि लामिछानेले सबै जात जाति मिलेर बनाइएको संविधान मान्दिन भन्न नहुने बताएका छन्। उनले एक अर्काबीच वैमनस्य खडा गरेर राजनीतिको रोटी सेक्ने काम नगर्न पनि नेताहरूलाई चेतावनी दिएका छन्। यो कानुन विभिन्न जाति धर्मावलम्बीहरूको बसेर बनाएको होइन र भन्दै प्रश्न गर्दै यसलाई हामीले पालना गर्नु कर्तव्य हो। एक अर्काको अवस्था र विश्वासमाथि आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन। सद्भाव खलबल्याउने र एक अर्का बीच वैमनस्य खडा गरेर राजनीतिको रोटी सेक्ने काम गर्नु नहुने नेताहरूलाई उनले चेतावनी दिएका छन्। हामी एक अर्का विरुद्ध लड्न आएका होइनौँ, यहाँ कुरालाई बङ्ग्याएर समाजलाई द्वन्द्वतर्फ लैजान लागिरहेका छौँ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता धरानमा गाई र गोरु काट्नेलाई कारबाहीको माग गर्दै इटारीमा भीषण प्रदर्शन भएको छ। हिन्दू धर्म समर्थकहरूले गाई गोरु काट्नेलाई कारबाही गर, हिन्दू राष्ट्र कायम गर, सद्भाव भाँड्ने धरानका मेयर मुर्दाबाद, गृहमन्त्री राजीनामा देव जस्ता नारा लगाउँदै प्रदर्शन गरेका छन्। धरानमा गाई गोरु काट्नेलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्ने माग राखेर इटहरीमा हिन्दू धर्म समर्थकहरूले प्रदर्शन गरेका छन्। शनिबार धरानमा गर्ने भनिएको प्रदर्शनमा स्थानीय प्रशासनले निषेधाज्ञा लगाएर प्रतिबन्धन गरेपछि उनीहरूले इटहरीमा प्रदर्शन गरेका हुन्। नेपालका प्रथम जगतगुरु बाल सन्तको नेतृत्वमा हिन्दू धर्म समर्थकहरूले गाई गोरु काट्नेलाई कारबाही गर, हिन्दू राष्ट्र कायम गर, सद्भाव भाँड्ने धरानका मेयर हर्क साम्पाङ मुर्दाबाद, गृहमन्त्री राजीनामा देव जस्ता नारा लगाउँदै प्रदर्शन गरेका हुन्। दर्शकबिन, यसैबीच यता पैसा बाँडेर क्रिस्चियन बनाइयो, धरानले पाठ सिकाइरहेको छ भन्दै झलनाथ खनालले निकै ठुलो खुलासा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रियतामाथि खतरा बढिरहेकोमा चिन्ता व्यक्त गरेका छन्। शनिबार पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले भारतले सीमा मिचिरहेको बताउँदै राष्ट्रियतामाथि खतरा बढेको बताएका हुन्। राष्ट्रियतामाथि खतरा बढिरहेको छ, हरेक दिन यो खतरा बढिरहेकाले यसमा तपाईहरूले सजगता सचेतता अपनाउनु पर्दछ। महाकालीबाट ठेल्दै भारतले यता ल्याउन खोज्दैछ। महाकाली पारीबाट आएको ढुङ्गाले हाम्रो पुल बगाएर लैजान्छ। हाम्रा मुखहरू मुखहरू बोल्न सकिरहेका छैनन्। राष्ट्रियताका लागि र राष्ट्रियताका विषयमा सतर्क हुनुपर्ने उनले बताएका छन्। नेता झलनाथ खनालले पछिल्लो समय धरानमा गाई गोरु काटेर साम्प्रदायिकता भड्काउन खोजिरहेको समेत आरोप लगाएका छन्। साम्प्रदायिकता भड्काउन विविध खालका शक्तिहरू लागि परिरहेको, कहीँ गाई कहीँ सुँगुर काटिएको कुराहरू आइरहेको छ। सरकारले किन नियन्त्रण गर्न सक्दैन? साम्प्रदायिक सद्भाव खलबलाउने समेत खोजिरहेको छ। मान्छेलाई पैसा बाँडेर क्रिस्चियन बनाइरहेको छ। मान्छेलाई किनकि धर्म परिवर्तन गराइँदैछ। जुनमा अवस्था छ सोही अनुसार उसले गाई गोरु काट्ने भन्छन्। धरानले पाठ सिकाइरहेको छ। संविधानलाई कसरी लागू गर्ने विषयमा सजग हुनुपर्ने समेत उनले बताएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै जातीय द्वन्द्व निम्त्याउने प्रयास गरिरहेको नेपाली काङ्ग्रेसका सांसद शेखर कोइरालाले निकै डरलाग्दो खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा जातीय द्वन्द्व निम्ताउने प्रयास गरिरहेको आरोप लगाएका छन्। विराटनगरमा नेपाल प्रेस युनियन मोरङ शाखाको पदस्थापना कार्यक्रममा कोइरालाले धार्मिक सद्भाव खलबलाइरहेको अवस्थामा प्रधानमन्त्री दाहालले थप द्वन्द्व निम्त्याउने प्रयास गरिरहेको बताएका छन्। प्रतिनिधि सभाका सदस्य कोइरालाले भने अहिलेको अवस्थामा जातीय द्वन्द्व निम्त्याउने प्रयास प्रधानमन्त्रीले गरिसक्नु भएको छ। परिस्थिति धार्मिक खासियत लडखडाइरहेको छ। उनले भने पछिल्लो समय सुनसरीको धरानमा भएको घटनाले मुलुकमा असर गर्ने बताउँदै उनले मुलुकमा कुनै पनि धर्मको बाहुल्यता नभएपछि संविधानमा लेखेको कुरालाई नजरअन्दाज गर्न सकिँदैन। संविधानमा नलेखिएका कुरा बाहिर कदापि स्वीकार्य हुनु हुँदैन उनले भनेका छन्। उनले भने कुनै पनि प्रकारको सद्भाव खलबलाउने कार्य हुनु हुँदैन। यो सबै प्रधानमन्त्री प्रचण्डले गरेका छन्। उनले मुलुकको राजनीतिक कता मोडिएको भन्दा पनि अप्ठ्यारो परिस्थितिमा गएकोमा चिन्ता व्यक्त गरेका छन्। उनले भने देशको प्रधानमन्त्रीले बहुमत दिए जनजाति पहिचानको प्रदेश बनाउँछु भनेर अभिव्यक्ति दिए, त्यो कतिको उचित हो? जिम्मेवारी व्यक्तिबाट यस प्रकारको अभिव्यक्ति आउँदा मुलुकमा अप्ठ्यारो स्थिति सिर्जना हुने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन सरकारबाटै संविधानको उल्लङ्घन गर्ने काम भएको नेता झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले गठबन्धन सरकारबाटै बारम्बार संविधानको उल्लङ्घन भएको र त्यसप्रति नेकपा यसले स्पष्ट धारणा राख्नुपर्ने बताएका छन्। संविधानको रक्षा गर्न बनेको गठबन्धनबाटै संविधानको उल्लङ्घन गरिरहने हो भने गरिरहेको उनले बताएका छन्। झलनाथ खनालले त्यसमा सरकारमा सहभागी भएको आधारमा गलत कामको शिकार पार्टी बन्न नहुने बताएका हुन्। हाम्रो पार्टीले कस्तो धारणा राख्ने यो सवालमा पार्टी क्लियर हुनुपर्दछ। हामी गठबन्धनको नाममा उनीहरूले गरेका गलत कामको शिकार हुनु हुँदैन, झलनाथ खनालले भने। शनिबार नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसको दोस्रो पार्टी पुनर्गठन दिवस आयोजना पारेर आयोजित कार्यक्रममा सम्मानित नेता झलनाथ खनालले देशको समसामयिक सामाजिक, आर्थिक र राजनीतिक अवस्थाबारे चिन्ता प्रकट समेत गरेका छन्। उनले भने संविधानको रक्षा गर्न बनेको जुन गठबन्धन छ त्यसैले नै संविधानको उल्लङ्घन गरेको छ। कोशीमा मात्रै हेर्नु न दुई दुईचोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतको फैसला आइसकेको छ। उनले उक्त विषयमा नेकपा यसको धारणा स्पष्ट हुनुपर्ने समेत माग गरेका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले सर्वदलीय बैठकमा एकीकृत समाजवादी पार्टीलाई निषेध गरेको माधव कुमार नेपालले आरोप लगाएका छन्। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको उनले बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट अनिराष्ट्र व्यूहको स्थायी कमिटी बैठकमा बोल्दै उनले सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न बोलाइएको सर्वदलीय बैठकमा केपी शर्मा ओलीकै कारण आफ्नो पार्टीलाई सहभागी नगराइएको गुनासो गरेका छन्।